एसईई को परीक्षामा खुट्टाले लेखेर 3.37 जीपीए ल्याएर ऋषिराम कँडेलले पास गरिरहँदा देशैभरबाट एसईई दिएका विद्यार्थीहरू आधा भन्दा ज्यादा फेल भएका छन्। यति मात्र होइन, कैयौं विद्यालयले त एकजना विद्यार्थी पनि पास गराउन सकेनन्। यसबाट प्रष्ट हुन्छ नेपालको शिक्षाको गुणस्तर कतिसम्मको रहेको छ। हुन त विद्यार्थी फेल हुनुमा विद्यालयको मात्र हात रहँदैन। यदि विद्यार्थीमा पढ्ने इच्छा शक्ति र आत्मविश्वास नभएमा सफलता हात पर्दैन र पढ्ने दृढ इच्छा शक्ति र आत्मविश्वास हुनेलाई केही कुराले पनि रोक्न सक्दैन। यसको उत्कृष्ट उदाहरण हुन् ऋषिराम कँडेल। उनी अन्य विद्यार्थी सरह शारीरिक रूपमा सक्षम छैनन्। उनका दुवै हात चल्दैनन्, खुट्टाका पनि दुईवटा औंला बाहेक केही चल्दैनन्। तर खुट्टाका त्यही दुई औंलाले कलम समाएर एसईई को परीक्षा दिएका उनले एसईईमा 3.37 जीपीए ल्याएर पास गरे। यति बेला सामाजिक सञ्जालमा उनको खुबै चर्चा भइरहेको छ। उनलाई धेरैले सम्मान गरेका छन्। यता मोरङ जिल्लामा भने दुई निजी विद्यालय सहित 30 वटा विद्यालयको नतिजा शून्य आएको छ। एकजना पनि विद्यार्थी एसईईमा पास गराउन नसक्ने यी विद्यालयहरूमा कुन प्रकारको अध्ययन गराइन्छ त्यसबारे आवाज उठाउनु जरुरी देखिन्छ। यस जिल्लाबाट 169वटा सामुदायिक विद्यालय र 225 निजी विद्यालयले एसईईमा विद्यार्थीलाई सामेल गराएका थिए, जसमध्ये 30 विद्यालयको नतिजा शून्य रहेको छ भने दर्जनभन्दा ज्यादा विद्यालयमा एकजनाले मात्र उत्तीर्ण गरेका छन्। नतिजा शून्य ल्याउनेमा विराटनगरका विराट भिक्टोरिया र ग्रीन नर्थ बोर्डिङ स्कुल निजी विद्यालय हुन् भने 28 सामुदायिक विद्यालयको नतिजा शून्य रहेको छ। जनता नमुना माध्यमिक विद्यालय, विराट महेन्द्र मावि, गायत्री संस्कृति मावि, बाल मावि जतुवा, शिक्षा सदन मावि, जनता मावि इक्राही, सार्वजनिक मावि, तालिमुल कुरान मावि, जामिया मावि, राधिका मावि उर्लाबारी, बाल मावि हरकपुर, सार्वजनिक मावि केराबारी, सरस्वती मावि पाटीगाउँ, रामपुर मावि भोगटेनी, जनकल्याण मावि, बाडी मावि सिन्द्राहा, वीरेन्द्र मावि झोराहा, गणेश मावि धोबियारी, बुद्धेश्वर मावि बुद्धनगर, सार्वजनिक मावि सिस्वनी जदाहा, नारायण मावि डंगराहा, जनप्रिय मावि टंकी, जनता मावि आमतोला, सागमा मावि भोगटेनी र लक्ष्मी मावि रंगेली रहेका छन्।